दर्शकवृन्द नमस्कार। सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना भएको छ। राष्ट्रपति भण्डारीले बिहिबार प्रधानमन्त्रीलाई स्थानीय तह निर्वाचन नसार्न लिखित रूपमै आग्रह गरेकी थिइन्। करिब एक घण्टा भएको भेटमा भण्डारीले लिखित रूपमै धारणा राखेको र त्यही पत्र प्रधानमन्त्रीलाई थमाएकी थिइन्। पत्रमा स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सरकारी तयारीलाई चिन्ताजनक भन्दै राष्ट्रपतिले समयमै निर्वाचन गराउने दायित्वबाट सरकार भाग्न नमिल्ने बताएकी थिइन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पाँच दलका शीर्ष नेताको बैठकमा राष्ट्रपतिको पत्रबारे छलफल भएको थियो। नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीलाई पत्र दिनु असंवैधानिक भएको बताएका छन्। राष्ट्रपतिले राजनीति गर्न खोज्दै हुनुहुन्छ, राजनीतिक महत्वाकांक्षाका कारण उहाँले असंवैधानिक कदम चाल्नु भएको छ, बैठकमा सहभागी एक नेताले भनेका छन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन ऐन 2073को संशोधन नगर्ने र स्थानीय तहको निर्वाचन चाँडै नै गर्ने प्रस्ताव उक्त कार्यक्रममा राखेका छन्। स्थानीय तह निर्वाचन ऐन अनुसार आगामी जेठ 5मा स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै निर्वाचन आयोगले वैशाखभित्र निर्वाचन गर्न प्रस्ताव गरेको छ। तर सत्तारूढ पाँच दलले संविधानसँग बाजिएको भन्दै स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने र स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गराउने व्यवस्था गर्ने सहमति गरेका थिए। नेताहरूका अनुसार तिनै तह स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन फागुन 2079मा गर्ने मोटामोटी सहमति जुटेको थियो। तर स्थानीय निर्वाचन टार्न खोजेको भन्दै चौतर्फी आलोचना भएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले समेत प्रधानमन्त्रीलाई पत्र पठाएर जवाब दिएकी हुन्। शनिबार बालुवाटारमा बसेको सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले अब ऐन संशोधन नगरी तत्काल स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव समेत राखेका छन्। कहिले गर्ने त भन्नुभएको छैन, तर ऐन अनुसार नै स्थानीय तहको निर्वाचन गरौँ भन्नुभएको छ, गठबन्धनका एक नेताले भनेका छन्। उता राजनीतिक ध्रुवीकरणसँगै देशमा मुठभेडको खतरा बढेको छ। सत्ता गठबन्धनका पाँच दल र विपक्षी समूह आफआफ्नो मोर्चा कस्न थालेका छन्। सत्ता गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छन्। गठबन्धनलाई चुनौती दिन नेकपा एमाले अर्को मोर्चा तयार गरिरहेको छ। एमाले मधेस केन्द्रित दलहरूमा लोकतान्त्रिक समाजवादी पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टीसँग सम्बन्ध विकास गरेको छ। लोसपासँग चुनावमा गठबन्धन समेत बनायो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एमालेसँग नजिकिएको छ। यसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई चुनौती दिन समूह तयार गरिरहेका छन्। एमाले स्थानीय निर्वाचन वैशाखभित्र गर्नुपर्ने माग गर्दै आएको छ। गठबन्धन निर्वाचन सम्बन्धी कानुन संशोधन गरेर मङ्सिरपछि मात्र चुनाव गर्न खोजिरहेको छ। यसको विरोधमा एमाले उत्रन थालिसकेको छ। यसले सडक सङ्घर्षको चेतावनी समेत दिन थालेको छ। चुनावपछि धकेल्ने सत्ता गठबन्धनको रणनीतिमा एमाले सहित निकट दलहरू विरोधमा उत्रिने तयारीमा छन्। यसले देशमा राजनीतिक मुठभेडको सम्भावना बढाएको छ। मुख्य दलहरू बीचको ध्रुवीकरणसँगै सम्भावित टकरावले ठूलो सङ्कटको सम्भावना बढाएको छ। संविधान बमोजिम समयमै चुनाव नहुँदा ऐन संशोधनबाट मिलाउन खोजे पनि अदालतको फैसलामा भर पर्ने अवस्था छ। विगतमा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन दुईपटक गरे पनि अदालतको फैसलाले निर्णय उल्टिएर मात्रै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश जारी भयो। विगतको घटनाले पनि संविधान बमोजिम समयमै चुनाव नगर्ने हो भने ठूलै राजनीतिक सङ्कटको सम्भावना देखिन थालेको छ। यता नेकपा माओवादीका अध्यक्ष प्रचण्डले स्थानीय तहको चुनाव वैशाखमै हुन सक्ने सङ्केत गरेका छन्। शनिबार बस्ने पाँच दलीय गठबन्धनको बैठकले यसबारे टुङ्गो लगाउने भनिएको छ। माओवादी अध्यक्ष प्रचण्ड वैशाखमा स्थानीय चुनाव गर्न तयार देखिएका छन्। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा र माधव कुमार नेपालसँग बालुवाटारमा छलफल गरेपछि अध्यक्ष प्रचण्ड सिंहदरबारमा माओवादीका 6 मन्त्रीसँग बैठक बसेका थिए। त्यहाँ उनले अब चाँडै निर्वाचन आचार संहितामा लाग्न सक्ने मन्त्रीलाई जानकारी दिए। सरकार सञ्चालन सम्बन्धी माओवादीद्वारा गठित आन्तरिक संयन्त्रको बैठकमा सहभागी एक मन्त्रीले भनेका छन्, अध्यक्षज्यूको भनाइ सुन्दा स्थानीय चुनाव वैशाखमै हुने सङ्केत देखिएको छ। चुनाव गर्न नसकेको आरोपसहित चौतर्फी दबाब झेल्नुभन्दा वैशाखमै स्थानीय चुनाव गर्ने प्रधानमन्त्रीको चाहना रहेछ भन्ने बुझिन्छ। निर्वाचन आयोग, राष्ट्रिय कार्यालय र प्रमुख प्रतिपक्षले समेत एकमुख भएर वैशाखमा चुनाव गर्नुपर्ने दबाब दिइरहेका बेला शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच त्रिपक्षीय छलफल भएको हो। सो छलफलपछि स्थानीय चुनावबारे औपचारिक सहमति जुटाउन शनिबार पाँच दलीय गठबन्धनले बैठक बोलाएको छ।
यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न दबाब दिइरहँदा पनि पाँच दलीय गठबन्धनले संविधान अनुसार नै चुनाव गर्ने बताइरहेको छ। गठबन्धनले प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यही अनुसार काम गर्न सुझाव समेत दिइरहेको छ। शनिबार बस्ने पाँच दलीय गठबन्धनको बैठकले संविधान अनुसार नै चुनाव गर्ने निर्णय लिने तयारी भएको प्रधानमन्त्री देउवा निकट स्रोतले पनि भनेको छ। 2074 वैशाख, असार र असोज गरी 3 चरणमा भएको निर्वाचनलाई एकैपटक गर्ने उपाय सहितको सुझाव प्रधानमन्त्रीलाई पनि बुझाएको छ। यो सुझावमा आगामी कार्तिकभित्रै स्थानीय तहको निर्वाचन गर्नुपर्ने उल्लेख छ। स्थानीय तहको निर्वाचन मिति तत्काल घोषणा गरेर जान सरकारलाई निर्वाचन आयोग, राष्ट्रपति विद्यादेवी भण्डारी र काङ्ग्रेसभित्रै दबाब छ। तर वैशाख र असारका लागि हुने गरी चुनावी मिति घोषणा गर्दा असोजमा निर्वाचित जनप्रतिनिधिलाई असर पारेर उसले मुद्दा हाल्ने भएकोले कार्तिक महिनाभित्र चुनाव गर्नुपर्ने सुझाव दिएको देउवा निकट एक कानुनविदको भनाइ छ। नेपालको संविधान 2072 को धारा 225मा गरिएको व्यवस्था र स्थानीय तह ऐन 2073 को 3मा गरिएको व्यवस्था बाझिएकाले त्यसलाई संशोधन गर्नुपर्ने सुझाव अनुसार प्रक्रिया अघि बढाउन गठबन्धनको बैठकमा छलफल लागिरहेको छ। अर्को कार्तिकमा चुनाव गर्ने भएपछि वैशाख 31 र असार 14 गते निर्वाचित जनप्रतिनिधिको पदावधि सकिएपछिको अवस्था के हुने भन्ने पनि प्रश्न गरिनेछ। माघ 9 गते प्रधानमन्त्री शेरबहादुर देउवासहित पाँच दलका शीर्ष नेताहरूले कानुनविदसँग छलफल गर्दा पनि संविधानसँग बाजिएको ऐन संशोधन गर्न सुझाव दिएका थिए। महान्यायाधिवक्ता खम्बबहादुर खातीले पनि संविधानसँग बाजिएको ऐन कानुन संशोधन गर्न सुझाव दिएको बताएका छन्। अहिले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति तोक्न गरेको दबाब समेत कानुन सम्मत नभएको उनले बताएका छन्। प्रधानमन्त्री निकट कानुन जानकारले दिएको जानकारी अनुसार स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3(1) खारेज गर्न सुझाव दिएको छ। यो प्रावधान संविधानको धारा 225 का साथै 215(6), 216(6 र 220(5सँग बाजिएको उनीहरूको तर्क छ। ऐनको दफा 4मा रहेको व्यवस्था पनि संशोधन गर्न बुझाएको छ। त्यो दफामा सरकारले दुई वा दुईभन्दा बढी चरणमा निर्वाचन गर्न सक्ने तर पहिलो चरणको मितिलाई निर्वाचन सम्पन्न भएको मानिने उल्लेख भएको छ। उता पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोभिड संक्रमण भएर आइसोलेसनमा रहेकै समयमा एउटा सार्वजनिक कार्यक्रममा उपस्थित भएपछि उनीमाथि कारबाही गर्नुपर्ने माग उठेको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले ओलीलाई कानुन उल्लङ्घनको छुट नहुने भन्दै कारबाहीको माग गरेका हुन्। तर उनको सचिवालयले चाहिँ ओलीले आइसोलेसनको अवधिपछि मात्रै घर बाहिर कार्यक्रममा निस्किएको दावी गरेका छन्। नेकपा एमाले माघ 9 गते पार्टी अध्यक्ष ओलीमा संक्रमण पुष्टि भएको जानकारी सार्वजनिक गरेको थियो। तर उनको सचिवालयले ओलीलाई माघ 8 गते नै संक्रमण पुष्टि भए पनि एक दिनपछि मात्रै सार्वजनिक गरिएको बताएको छ। आइसोलेसनको अवधि पूरा नहुँदै बुधबार भक्तपुर स्थित ओली निवास नजिकै पार्टीको भातृ संगठन युवा संघले आयोजना गरेको कार्यक्रममा ओली उपस्थित भएका दृश्य तथा तस्बिरहरू सार्वजनिक भएपछि उनी विवादमा तानिएका हुन्। ओली कोभिडको विषयमा यसअघि पनि पटक पटक विवादमा तानिएका नेता हुन्। यसअघि आफू प्रधानमन्त्री हुँदा राष्ट्रिय सभामा ओलीले कोरोना लागिहाल्यो भने हाछ्यु साछ्यु गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि उनको आलोचना भएको थियो। उनले बेसार पानी खाएर पनि कोभिड ठिक पार्न सकिने भन्दै संसदमा पटक पटक दोहोर्याएका थिए। प्रधानमन्त्री हुँदै उनले त्यसपछि पनि कोभिडबारे आफ्नो अडान दोहोर्याउँदै अम्बाको पातले कुला गरेर कोभिडबाट जोगिन सकिने बताएपछि उनी पटक पटक विवादमा तानिएका हुन्। तर बुधबारको कार्यक्रमपछि संक्रमित भएकै समयमा घर बाहिर निस्किएर कार्यक्रममा सहभागी भएर ओलीले देशको कानुनकै उल्लङ्घन भएको भन्दै कारबाही हुनुपर्ने तर्क कतिपयले अघि सारेका छन्। यसअघि ओमिक्रोन संक्रमणको लहर सुरु हुँदै गर्दा सत्ताधारी नेकपा माओवादी केन्द्रले 1700 सहभागी बीच काठमाडौँमा पार्टी महाधिवेशनको आयोजना गरेको थियो। पुस 18 गते सकिएको महाधिवेशनपछि माओवादीका अध्यक्षसहित शीर्ष नेताहरू धेरैलाई कोभिड संक्रमण भेटिएको थियो। यसैबीच एमाले अध्यक्ष ओलीको सचिवालयले भने उनले कोभिड आइसोलेसनको मापदण्ड उल्लङ्घन नगरेको दावी गर्दै 5 दिन आइसोलेसनमा बसेर मात्रै घर बाहिर निस्किएको दावी गरेको छ। यस्तै जिल्ला प्रशासनले जारी गरेको आदेश उल्लङ्घन गरेको भन्दै यो कार्यालयले त्यस यता 1200 बढी सर्वसाधारणलाई जरिमाना गरिसकेको छ। तर एमाले अध्यक्ष ओली आइसोलेसनको नियम उल्लङ्घन गरेर कार्यक्रममा सहभागी भएका बारे कार्यालयमा उजुरी नआएको जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको छ। ओलीलाई कारबाही हुन्छ त भन्ने हाम्रो जिज्ञासामा संक्रमण भइसकेपछि आइसोलेसनमा बस्ने हामी सबैको कर्तव्य र दायित्व हुन्छ। मासमा भइरहेको छ त्यसलाई चाहिँ अहिले व्यक्ति आफैले बुझ्नुपर्ने कुरा हुन्छ।
कार्यक्रम भइरहेको स्थानमा तत्कालै जानकारी नभएका कारण त्यसबारे तथ्य प्रमाणसहित कारबाही गर्न गाह्रो हुने जिल्ला प्रशासनले बताएको छ। उता राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सरकारलाई सुझाव दिएकी छिन्। बिहिबार शीतल निवासमा भएको भेटवार्तामा राष्ट्रपति भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई संविधान अनुसार समयमै निर्वाचन गर्न सुझाव दिएकी हुन्। प्रधानमन्त्री देउवा राष्ट्रपतिलाई भेट्न साँझ शीतल निवास पुगेका थिए। सो क्रममा निर्वाचनका विषयमा चासो राख्दै भण्डारीले संविधानको मर्म अनुसार समयमै तीन तहको निर्वाचन गर्नुपर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिए।